अनि त्यो प्याकेज ल्याइएछ, लड्डुको प्याकेज त्यसलाई त यो बत्तीको लागि त यति गर्नुपर्छ भने ठ्याक्कै चाहिँ
यो सबै खोलो हिँड्ने त रहेछ नि।
सबै खोलो त अन्त।
माटो चाहिँ हेर्नु सबै बालुवा।
अर्को जान्छ होला सर।
त्यस परिप्रेक्ष्यको सन्दर्भमा उहाँको टिप्पणी के थियो अरे? के अरे?
यो शिलान्यासको शिला राख्ने कति बेला?
के भन्नुभएको थियो? पठाइदिएको क्या? उहाँको झोला।
त्यो पैसा है ठिक छ, यो पनि तामाकै, यो चाहिँ अब बेलायतको पैसा रे।
नमस्कार, म यता अस्पतालतिर काठमाडौँमा छ। हजुर हजुर।
ल, अब हामी यो आजको यो शिलान्यास कार्यक्रमतर्फ केन्द्रित रहौँ।
हजुर हजुर।
यहाँ सबैलाई सर्वप्रथम नमस्कार। आज हामीहरू केन्द्रीय अस्पतालको नयाँ भवनको शिलान्यासको क्रममा यहाँ उपस्थित भइरहेका छौँ र यहाँ उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरू लगायत सम्पूर्ण यसको नजिकमा आएर बसिदिनु हुन म आग्रह गर्दछु।
ए हुन्छ हुन्छ, ल हस् हुन्छ हस्। हजुर हुन्छ हस्।
र अब सर्वप्रथम आज यो कार्यक्रममा आउनुभएका अतिथिज्यूहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। यसको लागि स्वागतको लागि तयार भइदिनु हुन मन्दिर विशिष्टलाई म अनुरोध गर्दछु।
यहाँ त सिआरओको सुटिङ मात्रै देखाएको छ, नै देखाएको छैन।
र सर्वप्रथम अस्पताल विकास समितिका अध्यक्ष श्री माधव प्रसाद रेग्मीज्यूलाई आजको यस कार्यक्रममा स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु।
यहाँ सिआरओको मात्रै देखाएको छ, देखाएको होइन, त्यो त हामी सेन्टरबाट गरिरहेको छ।
त्यस्तै जिल्ला स्वास्थ्य प्रमुख डाक्टर रोशन न्यौपानेज्यूलाई पनि स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सेन्टरमा बनाएको
सब डिभिजन सहरी विकास तथा भवन डिभिजन कार्यालय बागलुङका कार्यालय प्रमुख प्रकाश अर्यालज्यूलाई पनि म स्वागत गरिदिनु हुन अनुरोध गर्छु। सर कता हुनुहुन्छ, अगाडि आउनुहोला। त्यस्तै भवन डिभिजन कार्यालयका इन्जिनियर तेजेन्द्र शर्माज्यूलाई पनि स्वागत गरिदिन अनुरोध गर्दछु। अगाडि हुनुहुन्छ। त्यस्तै भवन डिभिजन कार्यालयका लेखा अधिकृत मिनबहादुर बानियाज्यूलाई पनि अगाडि आउन म अनुरोध गर्दछु र उहाँलाई स्वागत गरिदिन अनुरोध गर्दछु।
होइन, छिटो नगर्ने, घरिघरि आउने, छिटो बनाऊ भन्ने।
स्वागत प्रस्थान गरिदिनु हुन म हार्दिक अनुरोध।
आजको 2 वर्ष ठ्याक्कै उड्छ।
अब त्यस पछाडि आजको यो कति बेला हुन्छ शिला राख्ने त्यति बेला मलाई खबर गर्नु होला।
कुन चाहिँ कता फर्कने? पूर्व पश्चिम?
बस्नै पर्ने हो सर।
ईश्वरी सर्वभूतानां तं भूपरिवक्षां अक्षता धौलादेव मार्गशीर्षमासे शुक्ल दशमी महापुराण पुण्यतिथौ अनुग्रह सूर्य कन्या राशि कन्या राशि अमावस्या शशि
हुन्छ कि अलिक खर्च माथिको खर्न सक्छ।
दशमी महापुराण पुण्यतिथौ भारद्वाज रक्तरश्मि एवं देवं देवानां मन्त्र होटल गृहण लम्बकर हरिप्रिय जनै सुपारी पनि छ होला चढाइदिनु। ओम भगवान् धन शुक्लं कायं गृहणाचार मनसं सिद्ध्याय। गन्ध कपूर संयुक्तं दिव्य गन्ध विकट चन्दन प्रतिगृहतां चन्दन चढाउनु, अक्षता चढाउनु, सुगन्ध पुष्पाणि महिला दिने पूजा माला भएको फुल चढाइदिनु, लड्डु यसो देखाइदिनु। एकम नैवेद्यम नमस्ते।
लड्डु।
फल चढाइदिनु। नाना प्रकार ग्रहण एवं फल शुभम हिरण्य गर्भगर्भस्थ हेम अनन्त पुण्य फलदं मत शान्ति प्रयच्छमे। चुनीहरू चढाइनु, पञ्चाङ्ग चढाइदिनु। श्रीखण्डको चन्दन भएको चन्दन चढाइदिनु। दया चढाइदिनु एवं चन्दन गुरुवायुं सङ्ग स्नानार्थं प्रकाश दियो चढाइदिनु। काण्डा कण्डको प्रहन्ति प्रकाश प्रगति एवं द्रव्य सहस्रण सत्यन च गणाधिप नमस्ते, मातृ नमस्ते, विनायक नमस्ते, सकल नमस्ते, एकदन्त नमस्ते, वेद नमस्ते, मुखेव नमस्ते, कुमार नमस्ते। फुल समात्र हाल्यो। ओम भक्तरस गणारस रस त्रैलोक्य भगवतारण भगवती गौमाता लक्ष्मी चानुमति जगति वरदत्तम परम देवी वाञ्छितं वाञ्छित अनेन फलदानेन सफलस्तु शिवाय। कलशको ओम कलश ओम नमस्ते सहस्रमूर्तये सहस्रपादाक्षोर्वावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारण दीपनारायण कर्म साक्षिणे नमो नमः। ओम अविनाशाय जलतम जलसम अन्य स्थानं मत्रे शुभ जल चढाइदिनु, फुल चढाइदिनु, चन्दन चढाइदिनु, अक्षता चढाइदिनु, अर्घ चढाइदिनु, फल चढाइदिनु, नैवेद्य चढाइदिनु, गणेश सुपारी कपडा चढाइदिनु भयो। कर्पूरसं सरस्वती मधुमय केवल विष्णु दिव्य फुल समात्र हाल्नु। बोधिपत्तम सन्धकार्यवार कर्म गृहाण परमेश्वर भक्त्यां दीपं प्रयच्छामि दीपाय परमात्मने त्राहिमां दिव्य नमस्ते। शुभं भवतु कल्याणं आरोग्य सुख सर्वदा मम शत्रु विनाशाय दिव्य ज्योति नमस्ते। ज्ञान ज्योति प्रकाशाय दिव्य ज्योति नमस्ते। फुल समात्र हाल्नु। ओम यागमागे त्रिकाल फलं लगाइत्वा कलशार्चनेन कलश मिलाउनु। याहो खबि जाता सपरस्परः कलस्य मुखे मुखे मुलस्य ब्रह्म मध्यमाति कुचेति सौरा सर्वे सर्वे भवन्तरं ऋग्वेद साङ्गो भैरवा अङ्गास सहित सर्वे कलशन्तु समागत हिरण्य गर्भगर्भस्थं हेमजस अनन्त पुण्यफलदा मल्लकादि पुष्पं पञ्चबिलां घटं नमस्ते। गणद्वारा विराट चन्दन गणद्वारा द्वारा
लामो भयो त सिलाउने लामो भयो त सिलाउने पुरै पाठ गर्नु भयो।
परिवेशनाम अक्षता धवलादेव सर्वेन्द्र सर्वदेव नमः
लामो भयो सिलाउनु
बिहा जस्तो अरे क्या बुवाले,
अष्टप्रथम
एकदमै लामो
विवाह नै हो जस्तो अरे क्या।
अर्घम गृहाण
सर्टकट गर्नुपर्ने
लामो भएपछि धेरै पैसा पाइन्छ नि बाबा,
टाइम भएर
टाइम अनुसार पैसा हुन्छ नि त पण्डितलाई त,
काण्डात् हन्ति प्रकाश पर्गवरी एवं पूर्वकरण सहस्रण सतमेत पूर्णागम सुप्रमरापद
पण्डितलाई टाइम अनुसार पैसा हुन्छ कि।
एवं गणानन्द गणापति हमे प्रियानन्द गणपति हमे गणपति गणानन्द गणपति हमे पञ्चाङ्ग देवता सूर्य आदिश
तिमी टाइमबाट ल्यायो।
पछि
देवी देवीद्वारा
ऊ उयो क्या दक्षिणा दिँदाखेरि टाइम धेरै लागेको हुन्छ नि भनेर लाग्छ कि भनेर।
त्यस्तो भन्छ।
धूपबत्ती गर्नु। ओम ब्राह्मणस्य
घाम पो लाग्यो हेर अहिले।
चन्द्रमा मनुष्य पञ्चक्षो सूर्यदाता तत्र वायुस्नान
घाम लाग्यो नि, घाम त अब लाग्लै हो क्या।
गर्मी बढ्यो है क्या।
धूपम आग्रपयामि प्रत्यक्ष धूपं दर्शयामि।
सर्टकट भयो, अलिक सर्टकट भयो।
बत्ती निभ्नु भएन। अलिकति पानी ल्याइदिनु नि। के हाल्ने अब?
फुल समात्र हाल्नु। ओम सूर्य सौर्य सम्मङ्गलं मङ्गल शुक्लं शुभं पञ्चमी बाहुर्बाहुपदं पदं।
क्याम्पसबाट माया के को इट्टा ल्याउनु भनेको नि, एउटा दुइटा क्याम्पसबाट माया के को इट्टा ल्याउनु भनेको।
अध्यक्ष श्री माधव प्रसाद रेग्मीज्यू र जिल्ला स्वास्थ्य प्रमुख डाक्टर लक्ष्मी मुक्तानीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले ताली बजाएर
यता फर्केर यता माता।
यता।
ओहो ओहो
पम पम पम।
सकिगयो नि, हात अगाडि नलानु ल। ओहो
मोबाइल पनि आयो।
त्यो तिनवटा राख्ने हो।
तिनवटा हो।
ए हुन्छ हुन्छ सकियो।
ओहो रघु दाइ यसो कति नम्बर
त्यसै गजब भयो,
फाउन्डेसन स्टोन भयो।
छिट्टै बन्ने भयो।
ठुलै घम्म।
बल्ल खतरा भयो ल भयो।
बल्ल भयो।
आरती सब भाती ओम जय जगदीश हरे। प्रेम सहित धूप आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै प्रतिदिन निर्मल बन्दै यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। संयम सुख सरिताको अविरल धारा बहोस् प्रभु अविरल धारा बहोस्। जहाँ जहाँ जन्म भए जय जगदीश हरे। ओम यानि कानि जवापानि जन्मन्त्य तानि पापानि नश्यन्तु प्रदक्षिणां पदे पदे। तल राखेर अगाडि। हरि ओम शोक सन्तापहर्ता च दुर्गकार्य विनाशनम् इदं अर्घमया दत्तं जातवेद नमस्तुते। ओम पापोहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वे पाप हरि।
ल बस।
उल्टो गर्नुभयो नि बालक छोरी।
फुल समातेर हातमा।
कुन फोटो हो नि?